चौसेती मारुत।
निकै नै छोपिसकेको छ है।
हन तँलाई त बोक्सीले टोक्यो क्या?
यसरी गम्बुट चाहिँ फाटेपछि हामी सबै गम्बुटमा चाहिँ मैले यस्तो मजा हाम्रो यहाँ आमामा अभिनय गर्ने मान्छे त यहाँ रहेछ नि त है।
Thank you very much. बस्नुहोस् काका।
हेलो फ्रेन्ड्स, नमस्ते, टासी दिले अनि स्वागत छ तपाईँहरू सम्पूर्णलाई फेरि पनि एकपटक मेरो YouTube channel life after retirement है। र आज चाहिँ म केही हार्भेस्ट पनि गर्दै छुइनँ, केही कलेक्ट पनि गर्दै छुइनँ है, जाँदैछु मुभी हेर्नु। मुभीको नाम हो सोगा। सोगा मुभी लाग्दैछ हाम्रो रिम्बिकको के भन्छ कम्युनिटी हलमा है, कम्युनिटी हलमा। अन्त हामी चाहिँ त्यहाँ मुभी हेर्नु जाँदैछु, तिनवटा टिकट लगेर है, म, पापा र नानी। मेरो वाइफ पनि जानेवाला थियो, तर उहाँ चाहिँ अब बोजू बित्नु, दुःखद कुरा चाहिँ बोजू बित्नु भएछ उता गाउँमा, ऊ चाहिँ ससुराली यहाँबाट उता माइत गइरहेको छ, त्यस कारणले गर्दा चाहिँ ऊ चाहिँ जानु पाएन। तर पापा, म, नानी हामी तिनजना जाँदैछौँ। र कस्तो छ मुभी है, मुभी कति 2 घन्टाको छ भनेको सुनेको थिएँ, कस्तो मुभी रहेछ के रहेछ हेरेर तपाईँहरूलाई पनि म बताउने छु। र हेर्दै गर्नु होला भ्लग है। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक अनि सेयर गर्नु पनि नबिर्सिदिनु होला भन्दै सुरु गरौँ आजको भ्लग।
चाहिँ हामीहरू सोगा हेर्नु जाँदैछु।
सुगा सोगा भने के हो?
सोगा। सोगा भनेको थाहा भएन।
हरर मुभी हौ?
हरर मुभी।
ए ल, यहाँ चाहिँ हो हाम्रो पिक्चर हल, आज पिक्चर देखाउने ठाउँ है। मान्छे अघि भिड भइसकेको रहेछ, हामी पनि भर्खर भर्खर आइपुग्यौँ। ल यहाँ चाहिँ पुरा अभिनय गर्ने मान्छे त यहाँ रहेछ नि त है।
Thank you very much. बस्नुहोस् काका।
हल चाहिँ यस्तो छ यहाँ हाम्रो आज। ल हल चाहिँ यस्तो यहाँ अघि आउनु भएको, हाम्रो गाउँको मान्छेहरू त अघि आइसक्यो त्यहाँ मुभी हेर्नु। बस बस।
यसै भनाइलाई पक्का गर्दै बिजनबारी प्रतिभाको खोजद्वारा आज हजुरहरू समक्ष सीमित साधनहरू भए तापनि हजुरहरूलाई मनोरञ्जन मात्र नभएर नेपाली संस्कृतिलाई जीवित राख्ने उद्देश्यले तपाईँहरूको सम्मुख नेपाली चलचित्र सोगा एक असन्तुष्ट आत्मा नामक चलचित्र प्रस्तुत
र यो कार्यक्रमको सम्पूर्ण अभिभारा उहाँले नै लिइदिनु भएको छ। उहाँ केवल कलाकार मात्र होइन, उहाँ हाम्रो प्रतिभाको खोज टोली देखिरहनु भएको छ। ससाना।
ल हामी चाहिँ मुभी हेरेर पनि निस्किसक्यौँ है। Not bad, त्यस्तो नराम्रो पनि थिएन, दामी थियो मुभी है। लोकल कलाकारहरूले यत्तिकै कलाकारिता देखाएकै हो, कोसिस गरेको हो। र हरर मुभी सस्पेन्स टाइपको थियो है, हेर्ने मजा आयो। तपाईँहरूलाई पनि मौका पाएँ यो सोगा मुभी चाहिँ हेर्नु होला। पैसा वसुल मुभी जस्तो छ, लोकलहरूले यत्तिको गरेको हो, हेर्नु चाहिँ मजा आयो। र पछाडि चाहिँ तपाईँहरूले देख्नुहुँदैछ सोगा मुभीको ट्रेलर है। सोगा मुभी चाहिँ हाम्रो यहीँ बिजनबारी रिम्बिक एरियाको मान्छेहरूले एकदमै मेहनत गरेर है, लोकल प्रतिभाहरूले चाहिँ एकदम के भन्छ प्रतिभाको खोज भन्ने उनीहरूको युट्युब च्यानल पनि रहेछ, उहाँबाट मैले यो ट्रेलर निकालेँ हो। र तपाईँहरूले पनि मौका पायो भने यो सोगा मुभी चाहिँ हेर्नु होला है, लोकलहरूले जो पनि हाम्रो बिजनबारी रिम्बिक लोधोमाको मान्छे समष्टिको मान्छेहरूले।
यो तँलाई त नराम्रोले निकै नै छोपिसकेको छ है।
यसमा चाहिँ के भन्दा हामीले मुभी हेऱ्यौँ र मलाई यसमा मनमा लागेको एक दुईवटा कुरा छ, त्यो चाहिँ म तपाईँहरूसँग सेयर गर्नु चाहन्छु है। अब लोकलहरूले फर्स्ट टाइम यस्तो मुभी बनाएको, यसलाई त हामीले प्रोत्साहन गर्नुको लागि पनि हेर्नैपर्छ र राम्रो
नानीलाई त हेन्सामले अस्तिदेखिको सताउँदैछ।
यहाँ हेर्नुहोस् न, यहाँ के भएर काम बसेछ।
बनाएको छ, धेरै राम्रो कोसिस छ सबैको है। अन्त के भन्दाखेरि अब योमा कतिवटा सिनहरू त्यस्तो छ जुन चाहिँ अब मलाई चाहिँ लाग्यो कि यो भएको भए त्यो भएको भए सायद राम्रो हुन्थ्यो भन्ने।
पिल्लै पो भएछ त। हन तँलाई त बोक्सीले टोक्यो क्या हो?
अब योमा मेनली भन्दा चाहिँ झाँक्रीको सिन, अब झाँक्रीको पार्ट योमा 2 घन्टाको मुभीमा 45 मिनट टु 1 our, 1 घन्टाको समथिङ चाहिँ अब झाँक्रीको पार्ट मात्रै मैले बेसी देखेँ। अब एकदम हाम्रो अर्ग्यानिक तरिकाले टङ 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 है, चिन्ता बसेको, ढ्याङ्ग्रो खटाइरहेको होइन, काँसाको थाल बजाइरहेको, घुङ्रिङ खिपेर गाड्दै गरेको, अब त्यो सब कुराहरूलाई चाहिँ अब अलिक भिएफएक्सहरू लाएर है अलिक अर्कै तरिकाले देखाएको मजा आउने है।
थानाबाट कल आएको थियो कि पुलिसले बिहानै आउनु भनेको छ। थानाबाट पुलिसले के भयो, के गर्यो? तँलाई के थाहा छ भन्? तर कति कुराहरू यस्तो पनि हुन्छ जो नचाहेर पनि विश्वास गर्नुपर्छ।
र त्यो चाहिँ एकदमै अर्ग्यानिक देखाएको छ, देखाउनु चाहिँ, तर एकदमै बेसी लङ पार्टै बेसी हरर मुभी हो, तर भूतको भन्दा बेसी पार्ट चाहिँ अब त्यसमा चाहिँ झाँक्रीको मात्रै बेसी भूमिका देखाएको छ है।
होइन नि काका, यदि कुरा त्यस्तो हो भने म त्यसलाई छोड्दिनँ नि काका। हेर विवेक, ठुलो चिन्तामा चाहिँ दुधको दुध पानीको पानी हुन्छ है।
त्यो कुराहरूलाई चाहिँ अलिकति याद गर्नुपर्ने हुन्छ जो पनि टिम छ टिमहरूले है। अन्त लोकल कलाकारहरूले अब एकदमै राम्रो काम गरेको छ है, राम्रो लाग्यो। अन्त अर्को सिन जो नानीको सपनामा आएको आएको छ त्यो काइँली कि साइँली जो पनि मतलब मऱ्यो, जसको चाहिँ आत्मा चाहिँ नानीमा चढेको छ है, उसले सपनामा देख्दैछ उसलाई घिसाएर लगेको, खुकुरी खुनसरी भएको, खुकुरीले काग गला रेटेकोहरू, अब त्यो सिनहरू देख्दैछ सपनामा। तर त्यो जब मुभीमा जब आउँछ मुभीमा चाहिँ त्यो सिन कहीँ पनि देखाएको छैन। त्यो चाहिँ एक्चुअलमा पनि रियलमा पनि देखाउनु पर्ने, जस्तो कि अब एउटा असन्तुष्ट आत्मा भनेको छ नि त, आत्मा किन असन्तुष्ट हुन्छ है, बिना कारण उसलाई मारेको छ, अब केही रिजनै छैन, बिना डाउटको उयोमा मात्रै उसलाई मारेको रहेछ है। त्यो पनि देखाउनु पर्ने अब जसलाई किन मार्यो र त्यो आत्माले चाहिँ अब मर्नुभन्दा अगाडि जो पनि मरेको छ त्यो मान्छेको चाहिँ अलिकति अभिनय त्यहाँ हुनुपर्ने कि मेरो केही गल्ती छैन, हामीले त्यस्तो केही गलत काम गरेको छैन, मलाई नमार्नुहोस्, मलाई छोडिदिनुहोस् भन्दा पनि उसलाई र पनि के जबरजस्ती मारेर चाहिँ गाडेको, त्यस्तो गरेर चाहिँ त्यो असन्तुष्ट होइन आत्मा बिना रिजनमा उसलाई जबरजस्ती मार्यो होइन, त्यहाँबाट चाहिँ त्यो आत्मा भट्केको देखाएको अझै राम्रो हुन्छ।
यो घरलाई त नराम्रोले निकै नै छोपिसकेको छ है। नानीलाई त घनश्यामले कस्तै उनको सताउँदैछ।
यहाँ हेर्नुहोस् न, यहाँ के भएर काम बसेछ।
तर त्योमा चाहिँ त्यस्तो केही पनि देखाएको छैन, एकैचोटि अब आत्मा चढेको छ, किन चढ्यो भन्दा भरे लास्टमा चाहिँ क्लाइमेक्स उयो गर्दा चाहिँ अब आत्मा चाहिँ त्यो आएर अब त्यो यहाँ पिक्चर तपाईँले हेऱ्यो भने मात्रै बुझ्छ है, किन चाहिँ डाउटकै तौरमा चाहिँ अब मारेको भन्दा रहेछ है, र किन मारेको पैसा दिएर मारेको त्यहाँ छ।
निलै पो भएछ त। हुन तँलाई त बोक्सीले टोक्यो क्या हौ।
र त्यो बिचमा चाहिँ जसलाई पनि मार्यो, त्यो जसको पनि त्यो अभिनय थियो, जसको पनि जो पनि कलाकार थियो त्यहाँनिर जसले त्यो काम गर्दै थिए उसको चाहिँ अझै रोल हुनुपर्ने कि उसले किन मार्यो, उसले हात जोडेर रुँदै माफ मागेकोहरू देखाउनु पर्ने कि मैले यस्तो केही गलत काम गरेको छुइनँ, मलाई छोडिदिनुहोस् भन्दा पनि उसलाई जबरजस्ती मारेर गाडेको, त्यहाँबाट चाहिँ त्यो आत्मा भट्केर चाहिँ असन्तुष्ट भएर चाहिँ निस्केको देखाएको चाहिँ पिक्चर चाहिँ अब सुनमा सुगन्ध हुन्थ्यो है, धेरै कुरा छर्लङ्ग हुन्थ्यो।
थानाबाट कल आएको थियो कि पुलिसले बिहानै आउनु भनेको छ थानाबाट। थानाबाट पुलिसले के भयो, के गर्यो? तँलाई के थाहा छ भन्? तर कति कुराहरू यस्तो पनि हुन्छ जो नचाहेर पनि विश्वास गर्नै पर्छ। होइन नि काका, यदि कुरा त्यस्तो हो भने म त्यसलाई छोड्दिनँ नि काका।
तर कतिलाई अब बुझेन पनि, अब छर्लङ्ग भएन पनि होला कतिलाई, त्यही कारण चाहिँ मैले भन्दैछु पिक्चर बनाएको हाम्रो लोकल टिमहरूले एकदमै राम्रो होइन, यो एकदम राम्रो न्यू जेनेरेसनहरूलाई अब उयो पनि भयो, काम सिक्ने तरिकाहरू पनि थाहा पायो, यस्तो गर्नुपर्दो रहेछ त्यस्तो गर्नुपर्दो रहेछ है।
हेर विवेक, ठुलो चिन्तामा चाहिँ दुधको दुध पानीको पानी हुन्छ है।
अझै ज्यादा भिएफएक्सहरू युज गरेर अझै ज्यादा उयो गरेर तपाईँहरूले यो पिक्चरलाई चाहिँ यस्तै अझै आउँदो दिनहरूमा अझै राम्रो पिक्चर ल्याओस्। अझै गाउँ समाजमा जो घटिरहेको घटनाहरू छ, ड्रग्सहरू होइन, यो कुलतहरूमा फसिरहेको छ भाइ बहिनीहरू, त्यो कुराहरूलाई उजागर गरेर तपाईँहरूले अझै अर्को मुभी बनायो भने अझै राम्रो हुन्छ जस्तो चाहिँ मलाई लागेको छ। मेरो आफ्नो व्यक्तिगत विचार मात्रै हो र मैले हेरेँ, त्यो हेरेको अनुभवमा चाहिँ तपाईँहरूसँग मेरो अनुभव सेयर गरेको मात्रै मैले, र पिक्चर चाहिँ एकदमै राम्रो छ। भक्कु छु, शुभकामना छ मेरोबाट सम्पूर्ण टिमलाई है, मनिष दाहरू, सीताहरू सबैले राम्रो काम गरेको रहेछ, कुमारले है। र यस्तै आउँदो दिनहरूमा अझै राम्रो राम्रो मुभीहरू ल्याओस् प्रतिभाको खोजले। हाम्रो रिम्बिक भेगको बिजनबारी भेगको मान्छेहरूले काम राम्रो गरेको छ है, मजा लाग्यो, खुसी लाग्यो र शुभकामना छ धेरै धेरै, यति भन्न चाहन्छु।
यो घरलाई त नराम्रोले निकै नै छोपिसकेको छ है।
मेरो आजको भ्लग चाहिँ म यहीँ नै समाप्त गर्न चाहन्छु है, र फेरि अर्को भ्लगमा तपाईँहरूसित भेट्ने नै छु। तबसम्म लागि टाटा, बाई बाई।